जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, जय होस् टिभीबाट ज्योतिष सम्बन्धीका कुराकानी पनि आउँछन्, आयुर्वेदिक सम्बन्धीका कुराकानी पनि आउँछन् र विशेष गरेर तान्त्रिक भनेको के हो भन्ने सन्दर्भमा केन्द्रित रहेर म कुराकानी गर्छु। हो दर्शकवृन्द, अब हामीले तान्त्रिक भन्ने बित्तिकै के कुरा बुझ्न पर्यो भने अदृश्य शक्ति। उदाहरण, तपाईलाई कुनै पनि रोग लाग्छ अथवा टाउको दुख्छ अथवा तपाईँलाई छोप्छ ढल्नुहुन्छ, तर डाक्टर साहबमा गएर हेर्दाखेरि देखिँदैन, कुनै पनि रिपोर्टमा त केही पनि छैन, तर घर आउँदाखेरि तपाईँ ढल्नुहुन्छ, छोप्छ, फेरि जानुहुन्छ डाक्टरमा हेर्दाखेरि देखिँदैन। यसलाई भन्छ अदृश्य शक्ति। हो दर्शकवृन्द, कति आम नेपालीमा यो समस्या छ र कतिमा पनि यथाशक्ति पनि छ, देवीको ठुलो पीठ पनि छ, देवीको ठुलो ठाउँ ठाउँमा महिमा पनि छ। कतिपय देवीको सत्य कहानी हामीले जय होस् टिभीबाट कुना कन्त्रमा गएर खोजेर पनि तपाईहरू सामु प्रस्तुत गर्ने गरेका छौँ। यदि त्यो तपाईँको टोल बस्तीमा कुनै पनि ठाउँमा पनि मन्दिर शक्तिशाली छन् तर कसैलाई पनि थाहा छैन भने पनि हामीलाई सम्झनुहोस्, त्योभन्दा पुण्य धर्म तपाईँलाई अरू केही पनि हुँदैन। मैले बुझेको चाहिँ तपाईँको त्यो बस्तीमा आउँदा हामीलाई कुनै पनि चार्ज शुल्क पनि लाग्ने छैन होला। तपाईँ गएर खिच्नुहुन्छ अनि खिचेर तपाईँ धेरै पैसा कमाउनुहुन्छ भन्नुहोला, त्यो कदापि पनि नसोध्नुहोस्, किनकि जय होस् टिभीबाट तपाईँलाई हामीले यो काम गर्छौँ, जहाँ गयौँ र उनै देवीलाई थाहा छ कि हामीले कसरी खिच्छौँ र कुन स्वार्थमा गएर काम गर्छौँ भनेर। दर्शकवृन्द, अब तान्त्रिक भनेको के हो र तान्त्रिकले गर्ने कुराहरू के के हुन्? तान्त्रिक भन्ने बित्तिकै जो आफू सक्षम रहेर अरूलाई बचाउँछ अनि आफ्ना जिउमा भएका रोगलाई पनि कन्ट्रोल गरेर आफू सध्य रहेर अरूको उपचार गर्ने व्यक्तिलाई अथवा मान्छेलाई अथवा कुनै पनि गुरुलाई तान्त्रिक भनिन्छ। आफू सक्षम रहेर अनि जो एउटा भूतसँग लडेर होइन, जो एउटा परेतसँग लडेर पनि अरूलाई उपचार गर्ने मान्छेलाई तान्त्रिक भनिन्छ। दर्शकवृन्द, एउटा कुरो के भन्दाखेरि जो डाक्टर रोगसँग लड्नुहुन्छ, अपरेसन गर्ने बेलामा त्यो घाउदेखि लिएर यावत कुराका लागि कपडा चेन्ज गरेर धारिलो हतियार कैँचीदेखि लिएर गएर आफ्ना सामानलाई चलाएर अपरेसनमा गएर काम सुरु गर्नुहुन्छ। उहाँ लड्नुभयो केसँग त भन्दाखेरि मैले बुझेअनुसार रोगसँग लड्नुभयो, किनकि डाक्टर पनि भगवान् ईश्वर मान्छु म। अब तान्त्रिकहरू चाहिँ केमा लड्छन् त भन्दाखेरि अदृश्य शक्ति, जो देखिँदैन हेर्दाखेरि तर नभएको होइन छ। उदाहरण हावा देखिन्छ देखिँदैन, आयो भने तपाईँको साउन भदौमा आयो, चैतमा आयो भने रुख पनि ढालिदिन्छ, घर पनि लडाइदिन्छ, उसले चाह्यो भने जे पनि गर्छ, फेरि कहाँ गएर बस्छ, कति बेर आउँछ त्यो हामीलाई थाहा छ छैन। वर्षाको कारण पानी होइन, त्यो पानी पनि कति बेर आउँछ, कति बेर चाहिँ सुकेका खलनालाई पनि अन्ध स्फोट आएर पनि बगाउन सक्छ नि। हो, यसलाई भनिन्छ अदृश्य शक्ति, जो छैन छ, हेर्दा देखिँदैन। त्यस कारणले गर्दाखेरि तान्त्रिकको पनि ठुलो महत्त्व छ दर्शकवृन्द, किनकि त्यो हिजो हाम्रो हजुरबा जिजुबा 100 वर्ष अगाडि पनि तान्त्रिकले पनि धेरै सहज गरेर डाक्टरभन्दा पनि पहिला आविष्कार गर्ने त तान्त्रिक नै हो। तर एउटा कुरो के बुझ्नुहोस् भने पछिल्लो समयमा पनि आएर धेरै आविष्कार गर्ने तान्त्रिक छन्। मैले कतिपय ठाउँमा देखेको छु उम्लिरहेको पानीमा पनि तान्त्रिक पस्छन्। त्यो सत्य नभए त मान्छे मर्छ नि हो यहाँ। अनि बलिरहेको आगोमा पनि तान्त्रिक फालिहाल्छन्। कतिपय ठाउँमा तपाईँको घरमा कुल उतार्दाखेरि, कतिपय ठाउँमा तपाईँको घरमा बायो उतार्दाखेरि पनि यो कुरा तपाईँले देखिनु भएको छ। यदि तपाईँले नदेखे पनि त्यो तपाईँको बुबा अनि तपाईँको हजुरबाबाट तपाईँलाई यो अवश्य पनि जानकारी छ, यसमा कुनै पनि दुई मत छैन। अनि तपाईँको बायो भनेको के हो, कुल भनेको के हो, फेरि तपाईँलाई छुट्टै भिडियो तपाईँहरू सामु हामी ल्याउनेछौँ, यसमा दुई मत छैन, तपाईँ ढुक्क हुनुहोस्। तर आज तान्त्रिकले चाहिँ तपाईँको के के काम गर्छ, तपाईँको घरमा ती समस्या भयो भने के का लागि चाहिँ तान्त्रिकलाई खोज्ने त, र तान्त्रिकले गर्नुपर्ने उपचार के हो, तान्त्रिकबाट हुनपर्ने पद्धति के हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। वैदिक विधि र तान्त्रिक विधिबाट काम गर्यो भने जुनसुकै समस्या पनि समाधान हुन्छ दर्शकवृन्द। हो, जो वेदबाट उत्पन्न भएका मन्त्र होइन, अनि तान्त्रिक विधिबाट हामीले उपचार गऱ्यौँ भने तपाईँको समस्याको समाधान अवश्य पनि हुन्छ। त्यसमा जडीबुटी पनि हामीले राख्यौँ भने त्यो तपाईँका अपरेसन गर्नुपर्ने भन्दा अन्य समस्याको समाधान अवश्य पनि हुन्छ, यसमा कुनै पनि दुई मत छैन। अब तान्त्रिकले गर्नुपर्ने कुरा के हो त? के तपाईँको घरमा त्यो कुनै पनि समस्या, कुनै पनि बाबु नानीलाई काम्ने अनि काम्ने अनि छोप्ने ढल्ने हो होला, तपाईँको मानसिक समस्या होला, टाउकोमा चोट होला, त्यो चोट छ, कुनै पनि दाग छ भने चाहिँ डाक्टर साहबमा गएर तुरन्त तपाईँको एमआरआई भयो, सिटी स्क्यान भयो, यो गरेर तपाईँको रोग देखियो भने डाक्टर साहबलाई फलो गर्नुहोला। जब तपाईँको रोग देखिएन भने तपाईँको तान्त्रिकलाई पनि देखाउनु होला। तपाईँलाई को मनपर्छ, तपाईँका ती घरका कुल देवता कुन हुन्, अनि तपाईँका बायुको देवता कुन हुन्, अनि तपाईँको त्यो बुढो पाका घरमा को हुनुहुन्छ, हिजोको तपाईँको मान्ने सिस्टम कसरी थियो, आजको सिस्टम के बिचमा छुट्यो।
त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, एउटा कुरो के बुझ्नुहोस् भने खानेकुरालाई खाने समयमा खाइँदैन भने के हुन्छ त भन्दाखेरि भोक लाग्छ, भोक लागेपछि रिस उठ्छ, यावत कुराहरू आउँछन्। हो, त्यो वायुलाई पनि चित्त बुझेन अनि त्यो वायुले पनि पूर्णिमाको दिनमा खाना खाने कुरा खान पाएन। वर्षको एक दिनमा तपाईँको कोरी पूजा गर्नुहुन्थ्यो। कोरी पूजा भनेको चाहिँ फुल अक्षता धुप चन्दनबाट गर्ने पूजालाई कोरी पूजा भनिन्छ। हो, त्यो पूजा पनि गर्नुहुन्थ्यो। त्यो पूजा पनि गर्नु भएन भने अब दुःख दिन्छ। कसलाई दुःख दिन्छ भन्दाखेरि वंशलाई। कसरी यो कुरो बुझ्नुपर्छ भन्दाखेरि जब हामीलाई खान मन लागिसकेपछि हामी सिधै घरमा जान्छौँ। जति हाम्रो घरमा थर्काउने अधिकार छ बाहिर गएर चाहिँ पाउन लाग्यौँ भने हामी चुपचाप लाएर बस्छौँ। देखान पऱ्यो, हजुरलाई भोक लागिसक्यो होला है, अहिले खानु भन्दा लागेको छैन, भर्खरै खाएको, पेटमा चाहिँ मुसा कुदेको भए पनि त्यो भन्न बाध्य हुन्छ। अब हामी घर आएपछि के गर्छौँ त भन्दाखेरि थर्काउँछौँ। हो दर्शकवृन्द, मैले तपाईँलाई बुझाउन खोजेको कुरो के हो भने त्यो वायु अनि त तपाईँको त्यो भित्र जुन आफूले मानेका राम्रा देउता भए पनि नराम्रा देउता भए पनि खाना नपाएपछि आफ्नै वंशमा रोमलिन्छ। जसले धेरै विश्वास गर्छ, जसलाई दुःख दिँदा खाना पाइन्छ, त्यहाँ गएर दुःख दिन्छ। अनि हामी के भन्छौँ? डक्टरमा जान्छौँ। अनि के हुन्छ? उपचार गर्छौँ, विषय हुँदैन, धनको क्षति हुन्छ, आफ्ना समस्याका समाधान हुँदैन। यस्तो यावत ठाउँमा मैले देखेको छु। हो दर्शकवृन्द, जोसुकै मान्छे पनि जति ठुलो भए पनि जे भए पनि अन्तिम अवस्थामा आएपछि के हुन्छ त भन्दाखेरि आफ्नो ज्यानभन्दा ठुलो त केही पनि हुँदैन। जब हामीलाई ठेस लाग्छ आई आमा भन्छौँ, आएपछि त हामी भन्दै भन्दैनौँ। जब हामीलाई चाहिँ साह्रो गाह्रो पर्छ ए भगवान् भन्छौँ, अनि जब हामीलाई चाहिँ अन्त्य आपद पर्छ हे मेरो बा भन्छौँ। यी तिनवटा कुरा सम्झिन्छौँ। ठेस नलागिकन कुनै पनि कुरा हामी सम्झिँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जो मान्छे जतिसुकै भए पनि अन्तिम अवस्थामा बाँच्छु भनेपछि त्यो तान्त्रिक होस्, त्यो डक्टर होस्, त्यहाँ गइसकेपछि तपाईँको समस्या समाधान हुन्छ भनेपछि जान बाध्य हुन्छ। त्यस कारणले गर्दाखेरि नदुखिकन आइए भन्दैनन्। जब दुखीपछि अनि त्यो ठाउँ खोज्नुपर्छ, कहाँ जाँदाखेरि तपाईँको दुखेको घाउमा मलम लाउँदाखेरि त्यो समस्या समाधान हुन्छ भन्ने ठाउँ पुगिसकेपछि मलाई विषय हुन्छ भनेपछि त्यहाँ जानुपर्छ। दर्शकवृन्द, आजको विशेष कुराकानी के रहेको छ भने तपाईँको घरमा त्यो डक्टर देखाएर पनि तपाईँका के समस्या समाधान भएको छैनन्? घरमा कति बेला तपाईँको राति आवाज आउने सह नहुने होइन, अनि तपाईँको घरमा चाहिँ छोराछोरी बोल्दाखेरि बाबुआमालाई रिस उठ्ने, बाबुआमा बोल्दाखेरि छोराछोरीलाई रिस उठ्ने, जिउमा कम्पा आए जस्तो हुने, काँरा उब्रे जस्तो हुने, ढल्न मन लाग्ने, एक आपसमा कुस्ती खेलौँ कि जस्तो हुने, अनि जोस र जाँगर हुने, राति 12 बजे आवाज दिने घरमा, त्यो घरको सह नहुने, अनि कुनै पनि बेलामा ती पालेका वस्तुभाउदेखि लिएर व्यापार बिजनेस ठेकापट्टाको काममा पनि बिचमा अवरोध र बाधा भएको छ। यदि छ भने तपाईँको घरका कुलदेवता अथवा तपाईँका घरका वायु देवताको पनि चित्त नबुझेको हुनसक्छ। हो, यस्तो बेलामा चाहिँ डाक्टर साहबलाई फलो गर्नुभन्दा पनि आफ्नो घरको देवताको चित्त बुझाउने काम गर्नुहोला। अब देवताको चित्त बुझाउन कसलाई खोज्न पर्यो त भन्दाखेरि अन्तिम अवस्थामा चाहिने गुरु नै हो। तपाईँको गाउँ बस्ती टोलमा तपाईँका नजिकका गुरुदेवलाई सोधेर पनि त्यो तपाईँको समस्याको समाधान गर्नुहोला। यदि तपाईँको त्यो कुराबाट तपाईँ स्पष्ट हुनु भएन, त्यो समस्या तपाईँले रहिरह्यो भने जय होस् टिभीको स्क्रिनमा रहेको नम्बर 015558704 अनि 9844212435 पनि सिधै कल गर्नुहोस्। हामीले जाने सम्मका ती तपाईँका समस्याको समाधान अवश्य गर्नेछौँ। अब जो तपाईँका ती समस्याका लागि ढुक्क हुनुहोस्, दुई मत छैन, तपाईँको समस्याको समाधान अवश्य पनि सफल हुनेछ। विशेष गरेर तान्त्रिक के हो, अब तान्त्रिकमा के के कुरा भयो भने तान्त्रिकभित्र पर्छन्, डाक्टर देखाउन पर्दैन भन्ने सन्दर्भमा जानकारी दिइसकेपछि नयाँ प्रस्तुति लिएर आउने बाचाको साथ तपाईँको घरमा कुलदेवताको बास रहोस्, पितृदेवताको वैकुण्ठमा बास रहोस्, राष्ट्रदेव पशुपतिनाथले तपाईँ र तपाईँको परिवारको जय कल्याण गरून्। उनै महान शक्तिशाली भगवती काली सदा सर्वदा तपाईँको घरमा बास गरून्। यतिन्जेलसम्म मलाई छायाङ्कनको निमित्त साथ दिने भगवती आचार्यज्यूलाई पनि अनगिन्ती धन्यवाद दिँदै दोस्रो कार्यक्रममा आउने बाचाका साथ म हरि बोहरालाई पनि बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।